नमस्कार, म तुलसा सुब्बा, घर धरान 11। म चाहिँ Tulsa multiple training and research centre प्रालीको chairperson पनि अनि यो खदा बनाउने तालिमको एज अ ट्रेनर पनि हो।
नमस्ते, म चाहिँ सङ्गीता राई, धरान 5। म चाहिँ यहाँ तुलसा मल्टिपल ट्रेनिङ सेन्टरमा चाहिँ 65 दिन तालिम लिएर चाहिँ विभिन्न किसिमका खदा माला बनाएर अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मनसायले काम गरेर अगाडि बढेको मान्छे भनौँ न है।
नमस्कार, मेरो चाहिँ फुलमाया मगर हो, धरान 1 मा बस्छु। हामी चाहिँ 65 दिनको तालिममा चाहिँ हामीले चाहिँ खदाहरू बनाउने होइन, बनायौँ र पनि हामी त लगानी गरेर अहिले हामीले भनौँ धेरै नै बनाइसकेको छौँ, लगानी गरेर 4-5 जना मिलेर होइन।
नमस्कार, म चाहिँ सुहाना लिम्बू, धरान 11।
नमस्कार, म अरुणा लिम्बू, धरान 8, यस के अरे 65 दिन तालिमको सहभागी।
नमस्कार, म चाहिँ रिता लिम्बू, बसाइ धरान 13, यो 65 दिने खदा ट्रेनर।
नमस्ते, मेरो नाम मनिषा राई, म धरान 18।
नमस्कार, मेरो नाम राधिका लिम्बू, नागरिकताको नाम चाहिँ नन्दा कुमारी लिम्बू, म धरान 10, म यहाँ 65 दिने तालिमको चाहिँ सहभागी के अरे हजुर
सहभागी। हजुर।
नमस्कार, मेरो नाम चाहिँ निसन माया राई, म धरान 11 बस्छु। 65 दिने तालिमको चाहिँ सहभागिता।
ए।
नमस्कार, म चाहिँ माया याख्रा, धरान 11। यो 65 दिने तालिममा चाहिँ सहभागी भएर आज चाहिँ समापन हो कि।
हामीले चाहिँ हाम्रो धरानको नगर प्रमुखज्यू मेयर हर्क साम्पाङज्यूको भिजन अनुसारै यो हाम्रो खदा उत्पादन तथा खरिद कार्यक्रम अन्तर्गतको सिप विकास तालिम हामीले 65 दिने तालिम सम्पन्न गरिसकेका छौँ। र हामीले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नेपाली कपडाको, नेपालमै उत्पादन भएको कपडाहरूको हामीले खदा बनाएछौँ। कुनै चाहिँ रेडिमेड कपडाको बनाएछौँ भने कुनै चाहिँ यस्तो ढाकाको तानबाट हामीले आफै प्रडक्ट गरेको छौँ। र सहभागी चाहिँ जम्मा 17 जना हुनुहुन्थ्यो। अनि तालिममा केही तालिम सामग्री मेसिनहरू चाहिँ मेरो आफ्नै प्रालीको हो भने केही चाहिँ नगरपालिकाले खरिद गरिदिनु भएको छ र नगरपालिकाले खरिद गर्नुभएका मेसिनहरू चाहिँ लागत साझेदारीको आधारमा आज हस्तान्तरण हुन लागिरहेको छ। र हामीले अलिकति व्याख्या गर्नै पर्ने कुरा चाहिँ यो भनेको हाम्रो ढाकाको तानमा बनाइएको हो। अर्डर अनुसार हामी कलर वाइजको हामी उत्पादन गर्छौँ। तर अलिकति नेपाली प्रडक्ट अनि आफै ह्यान्डमेड भएपछि चाहिँ अलिक कस्टली हुने रहेछ। बजारमा अलिक हामीलाई कम्पिटिसन गर्न गाह्रो भइरहेछ कस्टली भएकोले गर्दा। अनि यो चाहिँ पालपाले ढाकाको भयो। यिनीहरू हामी यहाँ हाम्रो सहभागी साथीहरूले कटिङ गरेर हामी बिक्री गरिरहेछौँ। अनि अर्को कुरा यो चाहिँ गाँजाको चाहिँ यसरी हामीले अब नेपाली कपडामा चाहिँ अर्डर अनुसारको हामी प्रिन्ट गरेर चाहिँ सप्लाई गर्ने लक्ष्यहरू हामीले यस्तो तयारी गरेका छौँ। जस्तो नेपालको झन् हामी नगर प्रमुखज्यूले पनि अर्डर गर्छु भन्नुभएको छ, उहाँको स्पेसल अभियन्ताज्यूहरूलाई चाहिँ सम्मान गर्नको लागि यो विभिन्न नाराहरू लेखेर पनि हामी तयारी गर्ने उसमा छौँ। अनि यस्तो नेपालको झन्डाहरू पनि हामीले अब जे पनि गर्न सक्ने भयौँ, वार्षिक कार्यक्रमहरूमा भयो वार्षिक कार्यक्रमहरूको लागि। अनि अर्को कुरा चाहिँ शुभ विवाहतिर यस्तो आफ्नो जातीय खालको, अनि यो चाहिँ यो यस्तो खालको पनि हामी बनाउँछौँ। अनि धेरै खालको हामीले बनाइरहेछौँ। अनि हजुरहरूले पनि यसो अलिकति प्रचार गरिदिनु पर्यो।
यो खदा नै बनाउने तालिम किन आवश्यक पर्यो, किन सोचाइराख्नुभयो खदा बनाउनुको लागि नै?
यो चाहिँ अब मैले पनि आफ्नै तरिकाले प्रडक्ट गर्ने भनेर सोचिरहेको थिएँ। ठ्याक्कै संयोगवश नगर प्रमुखज्यूको त भिजनमै रहेछ क्या, नगर प्रमुख कोषमै उहाँले छुटाउनु भएको रहेछ ठ्याक्कै। अनि मैले पनि अब त्यो उता प्रस्तावना पेस पनि गर्नु पर्यो। अनि अब म पनि अब त्यति धेरै गर्न नसके पनि स्वदेशी उत्पादनलाई विशेष जोड दिउँ, यहीँ अब रोजगारीको सिर्जना गरौँ भन्ने अब मान्यता राख्ने भएको हुनाले ठ्याक्कै उहाँ नगर प्रमुखज्यूले पनि यो खदामाला अब हजुरहरूलाई पनि थाहा छ लाउँदिनँ भन्नुहुन्छ। अब लाउँदिनँ भन्दाखेरि त्यहाँ बाहिर हेरिदिनु न, खाजा आयो होला। अब नेपालमै उत्पादन भएको धरानमै दिदीबहिनी रोजगारी पनि हुने, नेपालकै उयो गर्ने, त्यो अब हामीलाई आधिकारिक तथ्याङ्क त छैन, तर जुन खदा प्रयोग गरिन्छ त्यो बाहिरबाट आयातित भन्ने भएको हुनाले उहाँहरूले यहीँ रोजगारीको सिर्जना होस्, नेपालकै उत्पादन होस् भन्ने हिसाबले चाहिँ उहाँकै अब स्पेसल भिजनमै भनौँ न नेपाली कपडाको मात्रै हामीले चाहिँ उत्पादन गरिरहेका छौँ, तर अलिक कस्टली हुँदो रहेछ। हजुर
अलिकति कस्टली हुँदो रहेछ। भनेपछि बजारमा अन्य व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्न अलिकति गाह्रो।
हजुर हजुर।
यो खदा बजारको भन्दा किन बेग्लै छ, कसरी बेग्लै छ, के छ यसको विशेषता त्यो पनि भन्नुहोस्।
अब बजारको भन्दा बेग्लै भनेको हाम्रो एकदमै यो वातावरण मैत्री हो, यो कुहिएर सडेर जाने कुरा हो। बजारमा पाइने खदाहरू पोलिस्टरको हो, त्यो एउटा वातावरण मैत्री छ। अर्को ह्यान्डमेड खदाहरू भयो। र अब विशेषतः चल्ने भनेको खदा अब विवाद जस्तो पनि सामाजिक सञ्जालमा आइसकेको छ यो विषयमा। अब बौद्ध मार्गीहरू बौद्ध धर्मले लगाउने अर्कै खालको खदा हुन्छ, उहाँहरूले खदा नभनिदिनु भन्ने सोद्धा नि कमेन्टहरू आइसकेको छ। तर नेपालमा त के विश्वव्यापी रूपमै जुनैलाई पनि यहाँ पहिरिने भनेर वेलकमको लागि यसरी गर्ने भनेर खदा शब्द नै ले नै सर्वव्यापकता पाएको हुनाले हामीले नि खदा नै भनेका छौँ। यो चाहिँ अब गैर बौद्ध धर्मावलम्बीहरूले चाहिँ विशेष प्रयोग गर्नुहुन्छ यो खदा। अनि अब
यो खदामा विभिन्न चित्रहरू हामी देख्न सक्छौँ होइन।
हजुर हजुर यो
यहाँ सिलाम साकमाको पनि छ, अनि यहाँनिर तपाईँको यो किराँती सांस्कृतिक सामग्रीहरू पनि छ। यहाँ सुम्निमा पारुहाङहरू पनि हामी देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर
माथि चिन्डोहरू पनि छ। यो यस्तै यस्तै यो जाति विशेषगत खदाहरू पनि बनाउनुहुन्छ के?
हजुर हामीले चाहिँ हाम्रो इन्टेन्सन नै त्यही हो। जस्तो अब याक्खा समुदायहरूले चाहिँ अब याराखुङहरू भन्नुहुन्छ, ढोकेनीहरूको साङ्केतिक रूपमा पिक्चरहरू लाएर हामीले त्यो चलाउन सक्यौँ। अब राईहरूको त यहाँ हाम्रो सहभागी साथीहरूले यति राम्रो राम्रो हेर्नु बनाएर ल्याउनु भएको छ। अब यो अलिकति कस्टली चाहिँ छ, तर राम्रो पनि छ। आफ्नो जातीय संस्कृतिहरू कलाहरू पनि झल्किने, संरक्षण पनि हुने हुन्छ। अनि अर्को विशेषता हाम्रो यो अल्लो र गाजाको यो हाम्रै नेपालमा उत्पादन भएको कपडा हो। यो एकदमै यो यसको प्रिन्टको आधारमा हेरी हेरी छ।
कति चाहिँ पर्दो रहेछ एउटाको?
अब यो अलिक कस्टली नै छ, यो चाहिँ नेगोसिएसनमा नै भर पर्छ आफ्नो क्वालिटी अनुसार। यो भनेको एउटा चाहिँ हातैले बुनेको ढाका नै भयो, ढाकाकै भयो। बजारमा पाउने भन्दा हाम्रो त्यसरी चाहिँ मौलिकता छ भनौँ न, यो सादा उयो नै भयो। अनि वार्षिक उत्सवहरूमा नि अहिले एक दुई ठाउँ चाहिँ हामीलाई अब आफ्नो जस्तो अहिले हामीले बजारमा हेरिरहेको कुरा चाहिँ अब ह्याप्पी बर्थडे, अब ब्राइडलहरूको पनि यस्तो लाउँछ नि, के भन्छ त्यसलाई मलाई भन्ने स्ल्यासहरू पनि त्यो अब वातावरण मैत्री छैन अनि आयातित हो, त्यो पनि हाम्रो आयोजकहरूले चाहिँ गरिदिनु भए हुन्थ्यो भनेर हामीले अलिक मार्केटमा कसरी गर्नु लान सकिन्छ भनेर अलिक सोचाइ चाहिँ अब अलिक लामै सोचिएको छ, तर कतिको सफल भइन्छ।
बजार मूल्य कतिदेखि कतिसम्मको छ हजुर सर खदा?
हाम्रो 50 रुपियाँदेखि 150सम्म, अनि अलिक अलिक ह्यान्डमेडहरू 300सम्मको पनि छ, रियुज गर्न मिल्नेहरू सलहरू जस्तो त्यतिको छ।
एउटा खदा तयार पार्न कति दिन लाग्दो रहेछ, कस्तो टाइम?
अब त्यो त हेरी हेरी छ, हातैले बुन्ने हो भने 2-3 दिनै लाग्छ। यस्तो रेडिमेड कपडालाई गर्दा अब उहाँ अब सिलाउने मात्रै हो भने त निकैवटा नै तयार गर्नुहुन्छ उहाँहरूले।
यो अनि यो स्टिकरहरू जुन छन् नि, यो कसरी बनाउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, के छ
हजुर, यो चाहिँ हामीले अब प्रेसमा गएर आफूले चित्रहरू अब चुज गरौँ, अब ग्राहकले जुन छान्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले अर्डरको अनुसार उयो गरेर प्रिन्ट गर्ने हो। अब कसैले चाहिँ हामी आफै प्रिन्ट गर्छौँ भन्नुभयो भने हामी पिस यसरी सादा दिन्छौँ, उहाँहरूले आफै पनि त्यो चाहिँ अलिक सस्तै पर्छ।
यो? के अब हजुरले यसलाई व्यावसायिक रूपमै खदा उत्पादन गर्दै हुनुहुन्छ कि?
हजुर हजुर, सानो लगानीमा हामी दिदीबहिनीले गरिरहेछौँ अनि थोरै थोरै बिक्री पनि भइरहेछ।
हजुर, कतिजनाको लगानी छ, के छ?
अब हामीले चाहिँ जम्मा 17 जना हुनुहुन्छ, 17 जना र म सहित गरेर केहीले चाहिँ अब आफ्नो अरू अरू व्यवसाय भएकोले नभ्याउने भन्नुभएको छ। अहिले चाहिँ 12-13 जनाले त लगानी नै सुरु गरिसकेका छौँ। अलिअलि अब मार्केट स्टडीहरू गर्ने अनि प्रडक्ट गरेर अलिअलि बिक्री पनि गरिरहेछौँ थोरै थोरै।
अनि अर्डरहरू पनि आउनु थालेको छ?
हजुर, अनि अब हामी आफै मार्केटमा जान खोजिरहेछौँ, होलसेल रेटमा हामी सप्लाईहरू गर्ने कोसिस गर्दैछौँ।
हजुर।
अनि यसैबिच चाहिँ अब आज चाहिँ केही सब्सिडी स्वरूप दिने भन्नुभएको छ नगरपालिकाले, यो अस्ति ट्रेनिङको अवधिमा भएको, सायद उहाँ आउँदै हुनुहुन्छ अरे।
भनेपछि अब यो खदाबाट पनि होइन महिला दिदीबहिनीहरूलाई चाहिँ होइन आय आर्जनको लागि बाटो पनि हुनेछ होइन?
हजुर हजुर, अब यसो घरको बिहान बेलुका काम सक्ने, दिउँसो एक दुई घन्टा फुर्सद भएको बेला यसो मोबाइलमा अब त्यो विभिन्न सामाजिक सञ्जालमा अब अल्मलिरहनु भन्दा यो यसो 2-4 रुपियाँ आम्दानी नि हुने, अब राम्रो हुन्छ भनेर हामीले अब अलिकति त्यो कोसिस त्यसमा हामी प्र्याक्टिसमा छौँ भनौँ न।
हुन्छ।
अन्य बजारमा भएका खदाभन्दा यहाँका विशेषताबारे र दर्शकहरूलाई पनि भनिदिनुहोस् कि तपाईँहरूको खदा नै किन प्रयोग गर्नुपर्ने।
हाम्रो खदा चाहिँ विशेषतः हामीहरू अब दिदीबहिनीहरूले उत्पादन गर्नुभएको ह्यान्डमेड हो। अनि अब अरू पनि नेपालमै उत्पादन भएको वातावरण मैत्री बजारको भन्दा हाम्रो धेरै राम्रो छ। सिलाइदेखि लिएर यसको फिनिसिङहरू पनि राम्रो छ। हामी अझै पनि बजारको भन्दा अब कस्ट मिनिमाइज गर्ने प्रयासमै छौँ, कसरी हुन्छ। र विशेषतः त अब मेड इन नेपाल भएकोले पनि सबैले नै खरिद गरिदिनु होला, किनिदिनु होला। अनि अब हजुरहरूलाई आवश्यक परेमा चाहिँ 9842111012 सम्पर्क गर्नुहोला। वाट्सएपमै भए नि भयो, मोबाइलमै भए वा भाइबरमै भए पनि खरिद गरिदिएर किनिदिनु होला भनेर रिक्वेस्ट गर्न चाह्यौँ हामीले। तानबाट निकालेको हो, अलिक महँगै पर्छ।
अँ,
यसलाई चाहिँ डिमान्ड अनुसार अब पिङ्क भए पिङ्क, जुन कलर अनुसार, अनि वार्षिक उत्सव, बिहा, व्रतबन्धमा आफूलाई जे चाहनुहुन्छ त्यो प्रिन्ट गर्न सक्यो।
हो। ए है।
एकदम कटनको, मेड इन नेपाल, विशुद्ध नेपाल।
अँ,
अनि बाहिरतिर चाहिँ मन पराइदिनु भएको चाहिँ यो हुन चाहिँ यो पाल्पाले ढाका हो।
अँ, ढाकाको।
यो चाहिँ एकदम मन पराउनु भएको, रुचाउनु भएको। यो अब हामीले लामो छ कि हाम्रो चाहिँ 1.5 मिटर जस्तो यति आउँछ, त्यसले गर्दाखेरि 120सम्म 100 हेरी हेरी छ क्या दाइ।
अँ, ए,
अनि यो चाहिँ अल्लो र गाँजाको यस्तो प्योर, यो एकदमै हेल्थको यो अब हजुर।
स्वास्थ्यलाई पनि राम्रो हुने।
अनि जातीय अब डिमान्ड अनुसार हामी प्रिन्ट गर्छौँ।
ए,
अब यो नगर प्रमुखज्यूले चाहिँ हाम्रो श्रमदाताहरूलाई सम्मान स्वरूप दिने भनेर उहाँले अर्डर गर्छु भन्नुभएको छ।
अँ, हजुर, ओहो,
आज हामी उहाँ अब विश्वास गरेर अनि यस्तो नेपालको झन्डाहरू पनि लाउन सकियो।
हजुर,
अनि विशेष त हाम्रो मेन लक्ष्य भनेको चाहिँ सुनमा पारुहाङ प्रतिष्ठानमा चढाउने खदा चाहिँ प्रडक्ट गर्ने हाम्रो मेन टार्गेट छ।
अँ,
त्यसमा चाहिँ अब हजुर यो हजुर यिनीहरू अरू पनि छ, अरू अब जस्तो माथि हाम्रो जुन प्रतिमा हुन्छ त्यसलाई नै बेस बनाएर हामी यसरी गर्न चाहन्छौँ।
त्यो पनि मैले यहाँ देखिरहेको थिएँ त, यहाँ तपाईँको हातैमा पनि छ। ए ल, हजुर हजुर, अँ, यो चाहिँ अहिले स्याम्पल भयो होइन?
स्याम्पल अब विदेशतिर हेर्दै हुनुहुन्छ भने यो खरिद गरिदिनु होला होइन।
हजुर
अरू त्यस्तैहरू छन्। यो हातले नै बुनेको यो त स्पेसल ढाकाको भयो, यस्तै छन् दाइ। अनि यो पाल्पाली ढाकाहरूको ल सबैले किनिदिनु होला, बजारमा भन्दा सस्तोमै दिन्छौँ।
हजुर,
अरे ऊ खोइ त आउनु
बाहिर हुनुहुन्छ
किन बाहिर छ त, बोलाउनु न।
बोलाएको
ए उताबाट।
हाम्रो यता हाम्रो पत्रकारजी पनि लगाइदिनु।
नमस्कार,
नमस्कार। नमस्कार।
ध्यान आकर्षण गराउन चाहन्छु। म चाहिँ Tulsa Tamling Subba, Tulsa multiple training and research centre प्रालीको chairperson र यो 65 देखि खदा बनाउने तालिमको प्रशिक्षक पनि र छोटो समयको जानकारीको बावजुद पनि हाम्रो नगर प्रमुखज्यू अनि सम्पूर्ण मिडियाकर्मीज्यूहरू, आदरणीय दाईहरू र सहभागी साथीहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्कार, स्वागत भन्दै आजको हाम्रो यो खदा बनाउने सिप विकास तालिम अन्तर्गत चाहिँ हाम्रो मेयर कोषको भिजन अनुरूप चाहिँ खदा बनाउने सिप विकास तालिम तथा खरिद गर्ने कार्यक्रम अन्तर्गतको यो 65 दिने तालिम चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था हो र विभिन्न प्राविधिक कारणले गर्दा हामीले मेसिनहरू चाहिँ यो खरिद गरिएका मेसिनहरू चाहिँ सहभागीहरूलाई हस्तान्तरण गरिएको थिएन। यसै क्रममा चाहिँ आज हाम्रो नगर प्रमुखज्यूको बाहुलीबाट र हाम्रो मिडियाकर्मीज्यूहरूलाई साक्षी राखेर हाम्रो सहभागी साथीहरूलाई मेसिनहरू हस्तान्तरण गर्दैछौँ। जस अन्तर्गत चाहिँ हाम्रो 20% लागत साझेदारीका आधारमा नगरपालिकाले हाम्रो सहभागी साथीहरूलाई यो खदा बनाउनको लागि विभिन्न मेसिनहरू हस्तान्तरण गर्दै हुनुहुन्छ भन्दै मैले हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ के अनुरोध गर्न चाहेँ भने हामीले जम्मा 3वटा समूह बनाएका छौँ। 3वटा समूहमा हामीले 6वटा मेसिन र एउटा सेमी अटो मेसिन लगायत विभिन्न मेसिनहरू छ। अब 65 दिने भएको हुनाले बजेट अनुरूप सबैलाई दिने इच्छा त थियो, त्यो दिन सकिनँ, तर पनि एउटा सहयोग स्वरूप अनुदान स्वरूप नगरपालिकाले नगर प्रमुखज्यू कोषबाट चाहिँ दिनुहुँदैछ। उहाँहरू हामी सबैजनाले मिलेर अहिले खदाहरू उत्पादन पनि गरिराखेका छौँ र बिक्री वितरण पनि गरिरहेका छौँ भन्ने जानकारी गराउँदै अब कसो गरौँ सर? छ, यहाँनिर देखिएकै मेसिनहरू हो अनि र पनि छ। अब हामीले जम्मा
कतिवटा मेसिन छ?
यता 3टा छ अनि भित्र एउटा,
ए ल ठिक छ।
जम्मा 3वटा समूह बनाएको छौँ। सहभागी चाहिँ जम्मा 17 जना हुनुहुन्थ्यो। आज चाहिँ केही चाहिँ अब विद्यालयहरू पनि बिदा भएको हुनाले उहाँहरू आफ्नो फ्यामिली भिजिटमा बाहिर आफन्तकोमा जानुभएकोले उपस्थित हुनुभयो सक्नु भएको छैन। हामीले जम्मा 3टा समूह बनाएको छौँ 6-6 जनाको उसमा। यसमा चाहिँ अब नगर प्रमुखज्यूको बाहुलीबाट समूह एमा हुनुहुन्छ अरुणा देवी लिम्बू, नन्दा कुमारी लिम्बू, मनिषा राई, सर्किनी थापा मगर, रिता लिम्बू, सङ्गीता राई हुनुहुन्छ। उहाँहरूबाट चाहिँ
ल तपाईँ ए के अरे
एकजना
तपाईँलाई नै बनाइदिनु ल।
सर्किनी थापा मगरज्यू र नन्दा कुमारी लिम्बूज्यू दुईजना प्रतिनिधिको रूपमा चाहिँ यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल आउनुहोस्, ल आउनु।
अब अलिकति यो मेसिनरी, हजुर मेसिनरी चिज चाहिँ अलिक हेभी भएकोले अब यता आइदिनु न,
यसो छुने मात्रै होइन त, छुने मात्रै, छुने मात्रै। उतापट्टि जानुहोस् तपाईँ, उतापट्टि जानुहोस्, ए उता, ल उतापट्टि जानु
साथमा यता जानु।
फोटो पनि खिचिदिनुहोस्, फोटो पनि खिचिदिनुहोस् ल एक दुईवटा।
ल। हो यस्तो ल, यसो गर्नुपर्ने अरे। ल ल धन्यवाद, thank you.
अलिकति फोटो पनि लिइदिनु हुन अनुरोध गरेँ मेरोबाट। यहाँ फेरि नगरपालिकामा दिनु।
होइन ऊ
सुन्नु न, त्यो सुन्नु न।
समूह बीमा सपना राई, हरिमाया थम्परा, गङ्गा लिम्बू, शरणमाया राई, एलिसा लिम्बू।
समूह बी पनि आउनु। ए सबैजना चाहिँ आउनु भएको छैन आज नि?
आज हजुर हरिमाया थम्परा आउनु न, तपाईँ प्रतिनिधिको रूपमा हुन्छ नि त, अहिले आउँदै हुनुहुन्छ, गङ्गा लिम्बूज्यू आउँदै हुनुहुन्छ।
ओके होइन, ल ल हस् हस् ल ल ल thank you.
ल ल यसै गरी समूह सीमा चाहिँ सम्झना चामलिङ राई, तारा राई, डोल्मा तामाङ, निसनमाया राई, सरिता कुरुङबाङ, सोहना लिम्बू।
एकजना।
सम्झना चामलिङ ए ल निसनमाया राई र एकजना आइदिनु न, सोहना लिम्बू आइदिनु न, दुईजना आउनु न, आउनु न।
एकजना जो भए पनि आउनु। ल ल हस् ल thank you. ल
यसै गरी दुईजना कोही यता आइदिनु त, यता पनि छ, यो त झन् उचाल्नै सक्दैन।
होइन त्यो एक ल जो भए पनि आइदिनुहोस् ल।
जो भए पनि आउँछ। विशेष यो चाहिँ मिडियाबाट मैले के ध्यान आकर्षण गर्न चाहेँ भने हामीले खास चाहिँ यो हातबाट बुनेको सादा अर्डर अनुसार हामी चाहिँ यो अहिले यहाँ
ढाकाको ऊ भन्छ नि होइन?
हजुर अहिले चाहिँ यहाँ एकैचोटि 3टा उत्पादन भइरहेछ क्या, 3टा खदा।
ए ओहो,
ल सबैले ताली पनि
ल ल
तपाईँ पनि साइडमा बस्नु ल।
फोटो पनि खिचिदिनुहोस् ल।
हस्
अनि अर्को यहाँ हो, हजुर
के अरे त्यो चाहिँ उतै गरौँ न त, त्यो चाहिँ उतै गरौँ न त है।
यसलाई के तान बुन्ने मेसिन भन्छ, के भन्छ तुलसाजी? यसलाई के मेसिन भन्छ?
आइरह
यो सेमी अटो तान हो हजुर।
ए सेमी अटो तान।
सेमी अटो, फुल्ली अटोमेटिक होइन,
यसले अलिक छिटो छ, यिनीहरूभन्दा यो छिटो हुन्छ।
हजुर। ए ए
सेमी अटो है,
सेमी अटो, अटो होइन।
ए
अटो होइन, अटो।
एउटा हाम्रो नाश नहुने चिज चाहिँ यो आइरन पनि छ, यो पनि एकजना कसैले लिइदिनु हुन हार्दिक अनुरोध गर्छु।
ल तपाईँलाई
र हाम्रो मेसिन हस्तान्तरण चाहिँ भइसकेको छ र हाम्रो नगर प्रमुखज्यूलाई हाम्रो सहभागी हाम्रो सबैजनालाई केही भनाइ राखिदिनु हुन विशेष अनुरोध गर्दछु।
ए ल ल धन्यवाद छ। हाम्रो के अरे तुलसा चाहिँ नि मल्टिपल ट्रेनिङ सेन्टरका सञ्चालक उहाँ आफै नै पनि हुनुहुन्छ र सबैजना उपस्थित पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामीले सानो सानो काम गर्दैछौँ होइन, काम सानोबाटै सुरु हुन्छ, राम्रो सुनौँ है। हामी पनि जन्मँदै यत्रो ठुलो भएर मेयर भएर जन्मेको होइन म, होइन। आमाको काखमा खेल्दै फर्किँदै लड्दै पढ्दै यत्रो भइयो भने जस्तो हाम्रो कामहरू पनि त्यस्तै हुन्छ। एकैचोटि ठुलो हुँदैन, होइन। एकैचोटि ठुलो 1000 जनालाई तालिम दिने एउटा ठुलो खोल्न सकिँदैन, बिस्तारै सुरु हुन्छ, त्यो फैलिँदै जानुपर्छ है। क्रम विकासको सिद्धान्त नै त्यही हो, विकासको सिद्धान्तै त्यही हो। हामीले मकै रोप्छौँ, एकैचोटि भोलिपल्ट उठ्दाखेरि 5वटा घोगा फलेको हुँदैन, होइन, बिस्तारै टुसाउँछ। त्यसरी नै जानुपर्छ यस्ता तालिम तथा प्रशिक्षण, ज्ञान दिने, सिप दिने कार्यक्रमहरू पनि। जबसम्म यो कुरालाई तपाईँले चाहिँ नि होइन बुझ्नुहुन्न तबसम्म यो चाहिँ सम्भव हुँदैन। मान्छे निराश हुनु कारणै त्यही हो, कहाँ गरेँ भएन, गरेँ भएन भन्छ, गरेकै छैन, एफर्ट दिएकै छैन, कसरी हुन्छ, हुँदैन। त्यसले गर्दाखेरि निरन्तर लागिरहनुपर्छ। म चाहिँ त्यही भन्छु। तालिम भयो, केही कुरा सिक्नुभयो, कतिले 100% सिक्नुभयो, 100 त हुँदैन, जस 95% सिक्नुभयो, कतिले 90% सिक्नुभयो, कतिले 50% सिक्नु त सबैले सिक्नुभयो है। अब त्यो सिकेको सिकाइलाई, त्यो ज्ञानलाई तपाईँले प्रयोग गर्ने कि नगर्ने भन्ने सबभन्दा ठुलो कुरो। अब ज्ञानलाई प्रयोग गर्दाखेरि कसरी गर्ने होइन, Optimum use of the knowledge and skills भन्छ। त्यो भनेको चाहिँ अधिकतम प्रयोग, आफ्नो ज्ञान र सिपलाई अधिकतम प्रयोग गर्न सक्ने मान्छे मात्रै आजको दुनियाँमा सफल हुन्छ। ज्ञान त छ, पढेको त हो, सर्टिफिकेट त छ, घरमा बसिरहेछ है भने उसले आफूले आफैलाई पनि होइन प्रगति मार्गमा अगाडि बढाउन सक्दैन भने समाजलाई उसले दिनुपर्ने योगदान त दिन सक्ने कुरै भएन। त्यसले गर्दाखेरि अब जे जति तपाईँले प्राप्त गर्नुभएको ज्ञान सिप छ यो तालिम अन्तर्गत, त्यसलाई चाहिँ तपाईँले अब प्रयोग गर्नुपर्छ होइन। अब केही मेसिनहरू खरिद गरेर अब आज हस्तान्तरण भयो, अब यो मेसिनहरू लगेर तपाईँले प्रयोग गर्ने होइन, भोलि खिया लागेर होइन बिग्रेर बस्नुभन्दा त्यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु भनेको उत्पादन हुनु हो, यो त उत्पादनसँग जोडिएको कुरा हो। अब यसरी चाहिँ नि एउटा बनाउनु भएको छ यहाँले, योभन्दा अझै राम्रो राम्रो डिजाइनहरू बनाउनु, झोलाहरू पनि बनाउनु भएको जस्तो लाग्यो मलाई होइन है। यो झोलाहरू पनि तपाईँले चाहिँ नि बनाउनु भयो, अब बनाएर आफैले उपभोग गर्नु एउटा कुरा हो। अब यसलाई चाहिँ अब के अरे बजारमा लाने पनि गर्नुभयो होइन, लिङ्क हुन्छ मान्छेको सामाजिक लिङ्क, त्यसले गर्दा समाजसँग जहिले पनि घुलमिल बस्नु हुनु भनेर भन्छु क्या म है। घरमा लिमिटेड भयो भने तपाईँको बजार हुँदैन होइन, छरछिमेकी टोलदेखि लिएर हरेक कुरा तपाईँ यस्तो गर्दै हुनुहुन्छ भने जानकारी हुनु पऱ्यो, त्यस पछाडि मसँग यो छ है भनेर भन्नु पऱ्यो। भनेपछि भोलि तपाईँको झोलाहरू पनि होइन हामीले पनि किन्न सक्छौँ, अरूले पनि किन्न सक्छन्, यसरी जानु पऱ्यो, निराश हुनु भएन होइन। एउटा उद्यमी बन्नुपर्छ तपाईँ होइन, उद्यमी बन्नुपर्छ। खालि होइन श्रीमानको कमाइ छँदैछ त्यही खान्छु बस्छु भनेर अहिलेको जमानामा हुँदैन। महिला सशक्तिकरण भन्छु म होइन, तपाईँहरूलाई सामाजिकदेखि लिएर लागु औषध दुर्व्यसनको चाहिने कार्यक्रममा बोल्नेहरूदेखि लिएर हरेक कुरामा तपाईँ अगाडि आउनु पर्यो होइन। अब यो समाजमा हामीले बनाएनौँ, मैले बनाएको होइन, तर हजारौँ वर्ष पहिलादेखिको बनोट के छ भने छोरा मान्छेले गबन गर्ने, डोमिनेट गर्ने छोरी मान्छेलाई होइन। अझै पनि छ, बिहे गरेर तपाईँहरूले हामीलाई लानुहुन्न, हामी तपाईँलाई ल्याउँछौँ भन्नुको मतलब त्यो परम्परा छ। तर त्यो भए पनि के हो त भन्दाखेरि एउटा छोरी मान्छेले आफूलाई सशक्त बनाएर एउटा पूर्ण व्यक्ति बनाउनु पर्यो क्या। पुरुष र महिला भन्दा पनि एउटा पूर्ण व्यक्ति बनाउनको लागि तपाईँलाई के के कुरा चाहिन्छ त्यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। म त्यो भन्न चाहन्छु। र महिला सशक्तिकरणको लागि म आइसकेपछि धरानमा धेरै चेन्जहरू हामीले लिएका छौँ। आज हिजो बोल्न नसक्ने दिदीबहिनीहरू होइन माइक पक्रेर 2 मिनट भए पनि बोल्न सक्नुहुन्छ। That's the confidence level हामीले बनाएको होइन। हिजो उमा मात्रै बसिराख्ने, घरमै मात्रै बस्ने र यसो चाहिँ नि चुल्हा चौकामा मात्रै लिमिट हुने मान्छे आज श्रमदानमा अगाडि आएर थुप्रै कामहरू गरिराख्नु भएको छ फिजिकली। नारी र पुरुष बिचमा केही पनि भिन्नता छैन आज भन्ने कुरालाई तपाईँले प्रमाणित गर्दै हुनुहुन्छ। यसलाई भन्छ होइन वुमेन इम्पावरमेन्ट भनेको चाहिँ नारी सशक्तिकरण, महिला सशक्तिकरण। र यो तर्फमा पनि जानु पर्यो। यो खालि एउटा खदा बनाउने कुरा मात्रै होइन, यो त त्यो मनोविज्ञानलाई उचाल्ने अभियान हो है, त्यहाँ जानु पर्यो नि होइन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु।
अब यहाँ पत्रकारहरूलाई पनि मैले हेर्दाखेरि हेर्नु त महिला पत्रकार दुईजना मात्रै हुनुहुन्छ, हाम्रो मनिता म्याम र लीला है। अनि पुरुष पत्रकार कतिजना भन्दाखेरि पुरुष पत्रकार चाहिँ 7जना होइन। कसरी यस्तो भयो भन्दाखेरि त्यो चाहिँ किन भयो त, कसरी भयो त भन्दाखेरि त्यही मैले भने नि त, अझै पनि नारीहरू इक्वल्ली निस्किनु भएको छैन भन्ने कुरा यहीँ पत्रकारितामा पनि देखिन्छ। काठमाडौँको त्यस्तै होइन, 15 जना पुरुष 2 जना महिला पत्रकारहरू आइरहेको हुन्छ। भन्नुको मतलब धेरै कुराहरू तपाईँले चाहिँ नै सिक्नुपर्नेछ। र यो जबसम्म मैले भन्छु नारी र पुरुष भनेको चाहिँ होइन एउटा बाइकको दुईटा चक्का हो होइन, एउटा चक्का पङ्क्चर भयो भने अर्को चक्काले जति नै बल गर्दा पनि त्यो बाइक कुद्दैन। तपाईँ पनि असल हुनु पर्यो, पुरुष पनि असल हुनु पर्यो होइन, सक्षम हुनु पर्यो नि त। दुइटै चक्का चाहिँ ऊ हुनु पर्यो, एउटा चाहिँ पङ्क्चर भयो भने त चल्दैन। त्यसले गर्दाखेरि हाम्रो देशको विकास नहुनुको कारण चाहिँ महिलालाई हामीले डोमिनेट गरेर राखेका छौँ होइन। अब विचार गर्नु न, छोरा मान्छे चाहिँ राति 11 बजी आउँदा पनि welcome छ, छोरी मान्छे चाहिँ तपाईँको चाहिँ नि 5 बजी घर आयो भने 6 बजी आयो भने कहाँ गइस् भनेर तपाईँले नै सोध्नुहुन्छ फेरि होइन। तपाईँको छोरा र छोरी छ भने छोरीमा विभेद तपाईँ आफैले गर्नुहुन्छ होइन। त्यो मेन्टालिटी भइन्जेलसम्म हामी कहिले पनि उँभो लाग्दैन। यो एउटा विद्रोहको पनि तपाईँको चाहिँ खाँचो छ हामीलाई क्या है। मेरो विद्रोह भन्दाखेरि अब घर झगडा गर्नुपर्छ भन्ने होइन, तर वैचारिक विद्रोहको खाँचो छ क्या, हो किन भन्नु? तपाईँको छोराछोरी छ होला, छोरा चाहिँ राति 12 बजी आउँदा पनि हुन्छ, तर छोरी चाहिँ तपाईँको चाहिँ 7 बजी त्यहाँ गेटभित्र पसेन भने कहाँ गएको थिइस् भनेर आमा स्वयंले सोध्छ, हकार्छ। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूलाई पनि हामीले बिस्तारै चेन्ज ल्याउनुपर्छ। हामी इक्वल इन अल रेस्पेक्ट्स, हरेक कुरामा हामी बराबर छौँ भन्ने कुरा पनि सन्देश दिनुपर्छ। र त्यो सन्देश दिनको लागि पनि तपाईँले उत्पादनको माध्यमबाट अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना हो। र जे जति तालिममा तपाईँले सिक्नुभएको कुरालाई अब बजारमा तपाईँले ल्याउनुहोस्, नलजाउनुहोस्। लाजले पछि परिन्छ मान्छे होइन, लाजले पछि परिन्छ। मैले अनुभव गरेको छु, लाज लागिरह्यो भने अब के हो के होइन, यो प्रोडक्ट बेच्नु त मन लाग्छ, बाबामा के भन्छ है, अब एकदम ऊ हुने क्या, हेजिटेसन हुने होइन। भनिसकेपछि तपाईँ बेच्न सक्नुहुन्न। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। अब यो तपाईँको चाहिँ उहरूलाई हाम्रो अभियानहरू चलिराखेको छ, त्यहाँ तपाईँ आउनुहोस् होइन। हाम्रो तुलसाजी चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ, उहाँले त्यो कुरा तपाईँलाई सिकाउनु भयो होला, त्यसरी नै तपाईँहरू पनि एक्टिभ हुनु पऱ्यो होइन। ल यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् बोल्नु पऱ्यो। बोल्दाखेरि के हुन्छ त, केही बिग्रिँदैन। त्यो पनि म भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम एउटा ठुलो कार्यक्रम त भन्दिनँ, सानै कार्यक्रम हो, तर यसको मेसेज भनेको चाहिँ is very big है, धेरै ठुलो मेसेज छ। सबैलाई धन्यवाद दिन चाहन्छु। ल यति भने मैले बस्छु।
धन्यवाद नगर प्रमुखज्यू। मैले अलिकति थोरै के जोड्न चाहेँ भने यो मेसिन चाहिँ 5 वर्षसम्म तपाईँहरूले भाडामा दिन पाउनुहुन्न, बिक्री गर्न पाउनुहुन्न, उत्पादनै मात्रै गर्नु पर्यो।
हो।
र अर्को कुरा चाहिँ हामीले दिदीबहिनी धरानी घरेलु उद्योग केन्द्र खोल्ने हो कि भनेर हामीले यो 65 दिनमा चाहिँ सल्लाह पनि गरेका थियौँ। त्यसै क्रममा चाहिँ अब ठाउँहरूको अभाइलेबलको कुराहरू हुन्छ विभिन्न। हेर्दाखेरि हाम्रो यो धरान उपमहानगरपालिकाको 11 नम्बर वाडा कार्यालयको स्वास्थ्य चौकी भवनको अपोजिट चाहिँ एउटा भवन बेवारिसी अवस्थामा छ, एक तला ढलाइ भएको छ, लथालिङ्ग अवस्थामा छ। मैले यो चाहिँ मिडिया मार्फत नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहेको, रिक्वेस्ट पनि गर्न चाहेको। त्यसलाई चाहिँ बरु हामी दिदीबहिनीले नै श्रमदान गरेर त्यसलाई ढलाइ गर्न सम्मान गरेर हामी मात्रै होइन, धरानभरिकै महिलाहरूले चाहिँ विभिन्न अचारहरू धेरै कुराहरू प्रडक्ट गर्नुहुन्छ। अब यसो अध्ययन अवलोकन गर्दाखेरि एउटा धरानमा उत्पादन गरेका दिदीबहिनीहरूले उत्पादन गर्नुभएका हरेक सामग्रीहरूको सङ्कलन केन्द्रको रूपमा नगर प्रमुखज्यूको कार्यकालमै यसो गरिदिनु भए हामी आभारी हुन्थ्यौँ, हामी धरानी सबै दिदीबहिनीहरू कृतज्ञता हुन्थ्यौँ भनेर मैले रिक्वेस्ट गरेँ। यसो गएर अवलोकन गरिदिएर विचार विमर्श गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दै यो हाम्रो यो 65 दिने तालिममा खरिद भएको यो सिप विकास तालिम प्राप्त प्रशिक्षार्थीहरूलाई उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम चाहिँ यहीँ अब सकिएको घोषणा गर्दछु।
हजुरको शुभ नाम?
म रिता लिम्बू, बसेको मेरो धरानतिर।
धरानतिर।
बस्छु। हजुर।
यो 65 दिने तालिमको अनुभव सुनाइदिनुहोस् न, कस्तो रह्यो?
65 दिने तालिम एकदमै राम्रो, एकदमै राम्रो भयो। अब तालिम मजाले अब लियो होइन, जानियो। अब खदा बाहेक अब झोलाहरू बनाउ उयो गर्नु सिक्यौँ।
हजुर।
अनि एकदमै अब अहिले जस व्यवसाय रूपमा अब हामीले उयो पनि थालेको छौँ, गर्नु पनि बनाउनु थालेको छौँ।
सुरुमा यो तालिममा कसरी जोडिनु भयो तपाईँ?
पहिले हामी अब यो श्रमदान गइरहन्थ्यो, त्यही महिला अब हामी स्वतन्त्र दिदी बहिनीमा ल यस्तो यस्तो उयो आएको छ, हाम्रो तुलसा म्यामले भन्नुभयो। त्यसपछि चाहिँ अब ल ल अब कति घरमा बसिरहनु, अब चुल्हा चौका कति गर्नु भनेर चाहिँ अब केही सिकौँ न त, केही अब आम्दानी यसो आय आर्जन हुन्छ भनेर चाहिँ अब यसमा त्यसरी चाहिँ जोडियो।
ए भनेपछि अब यो 65 दिने तालिमले के एउटा नयाँ सोचका साथ एउटा खदा बनाउने, अब यही यसलाई तालिमलाई अब पेसामा व्यवसायमा परिणत गर्नु मन छ कि के छ? अब
हजुर, मन छ, त्यसैको लागि नै हो। अब गर्दैछौँ। अब यो
यो खदा बनाउनको लागि कतिको सजिलो गाह्रो कस्तो हुँदो रहेछ?
गाह्रो त्यस्तो गाह्रो त भएन, ठिकै सजिलै लाग्यो।
प्रशिक्षकज्यूहरूले राम्रोसँग सिकाइदिनु भयो, ह्यान्डल गरिदिनु भयो होइन?
हजुर, एकदमै राम्रो, राम्ररी सिकाइदिनु भयो, एकदमै राम्रो।
तपाईँको इन्स्टिच्युटको नाम भनिदिनुहोस् ल।
हुन्छ,
भनिदिनुहोस् सुरु।
नमस्कार। म चाहिँ Tulsa multiple training and research centre प्रालीको chairperson हो र यसो विभिन्न यो सिपमूलक तालिमको आफै एज अ ट्रेनिङको रूपमा पनि आफै पनि गरिरहेको छु।
यो कति सालदेखि स्थापना गर्नुभयो?
यो त मैले 74 सालमा हो, 2074मा खास गरी मैले काठमाडौँमा गरेको थिएँ।
74मा। हजुर, के उद्देश्यले गर्नुभयो त्यो?
अनि मैले चाहिँ यो हाउसकिपिङ, केयर गिभरहरू यस्तै अब घरमै बसिरहने दिदीबहिनीहरूलाई साना साना नाफामूलक प्रणाली भए पनि मैले चाहिँ एज अ घरमा हाउसवाइफहरूको लागि यसो बसिनियालो र दुई चार रुपियाँ होस् भन्ने हिसाबले स्थापना गरेको हो। अब यो सामाजिक रूपमा गर्दाखेरि चाहिँ धेरैजना चाहिने अनि धेरैवटा समस्याहरू भएको हुनाले मैले नाफा भन्दा पनि कम्पनीको प्रकृति चाहिँ नाफामूलक छ, तर अलिकति बेसिकल्ली अब सेवामूलक तरिकाले नै अब सानो सानो गरिरहेको छु। अनि 2075 सालदेखि चाहिँ मैले अब पुरै रूपमै नै अब यतै म स्थायी बसोबास गर्न थालिसकेपछि यतै नै मैले यसलाई यसको मेन अफिस नै प्रधान कार्यालय नै यहीँ नै राखेको छु।
धरानमा?
र थोरै केही केही अब यो हाउसमेटको ट्रेनिङहरू आफ्नो तरिकाले अलिअलि सञ्चालन गरिराखेको छु। अनि छली आर्टहरू, झोला बनाउने, अरू ढाकाको, अनि यही खदानी पनि भयो। अनि विभिन्न विषयहरूमा रिसर्चहरू पनि गर्छौँ हामी अलिअलि अलिअलि।
ए ए यो तपाईँले यो धरानमा जुन 75 सालमा अफिस ल्याउनु भयो नि, त्यहाँबाट के के तालिमहरू दिनुभयो?
हजुर, मैले छली आर्ट गराएँ। छली आर्ट भनेको गाउँको हुन्छ त्यो, अनि यही सिलाइ कटाई अनि विशेष त ढाकाहरू गरेको छु।
हजुर।
अनि अरू त रिसर्चहरू गरिरहेको छु क्या हामी,
ए रिसर्च भन्नाले कस्तो रिसर्च के?
सामान्य खालको यस्तो डाटाबेसको रिसर्चहरू, अलिकति बिपी प्रतिष्ठानको पनि कसरी सुधार गर्न सकिन्छ भनेर पनि अहिले पनि अध्ययन गरिरहेको छु। त्यसमा चाहिँ अब अलिक जटिलै हुँदो रहेछ त्यो चाहिँ।
हो हो।
त्यहाँनिर हाम्रो स्थानीय लेभलबाट चाहिँ के चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा हामी अध्ययन गरिरहेछौँ।
यसमा स्थानीय सरकारहरूको कतिको सहयोग पाउनुभएको छ अथवा त्यो सम्बन्धित ठाउँको रिसर्च गरे बापतको कस्तो छ?
सम्बन्धित ठाउँले त असहयोग नै हुन्छ नि, अब डाटाहरू कलेक्सनहरू गर्न अलिक गाह्रो हुन्छ। नगर प्रमुखज्यूले चाहिँ मैले लिखित रूपमा अब आर्थिक चाहिँ होइन तर के सपोर्ट गर्नुपर्छ भने गर्छु भन्नुभएको छ। थोरै बहुत गरिरहेछौँ। फेरि अलिकति त्यही अब केन्द्र सरकार नै हाबी हुने भएकोले गर्दा हामी अब लोकल लेभलकोहरूलाई त अब अलिक गाह्रो नै हुने रहेछ।
यो रिसर्च गर्नुको कारण के?
मेरो मान्यता चाहिँ कुनै पनि कुरा नीति निर्माण गर्नलाई डाटाहरू चाहिन्छ, त्यसको कारण, त्यसको उपायहरू, चुनौतीहरू सबै आउँछन् नि त। त्यसले गर्दा पनि रिसर्च चाहिँ आवश्यक छ। यो एउटा विकासको एउटा महत्त्वपूर्ण पाटो भन्छु म चाहिँ। अब यहाँनिर के के आवश्यक छ, के के छ भन्ने कुरा दस्तावेजकरण गऱ्यो भने चाहिँ अलिकति वैज्ञानिक, छिटो, राम्रो, तथ्यपरक हुन्छ भन्ने मेरो मान्यता हो।
ठिक छ।
अलिकति।
अब अलिकति हामी प्रसङ्ग बदलौँ। यो विशेष गरी तपाईँले यो तालिमका कुरा छ नि, यो तालिमलाई चाहिँ यसअघि यो धरानमै राखे पनि यो विगत 4-5 वर्षदेखि अलिकति सक्रिय हुनुभएको होला सायद, होइन?
हजुर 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 हजुर
त्यो मोड कहाँबाट अलिकति चेन्ज भयो? जस्तो कि मैले के भन्नु खोजेँ भने हामीले तपाईँहरूलाई चिन्दा जान्दा श्रमदान मार्फत, होइन, जुन श्रमदान मार्फतबाट बिस्तारै बिस्तारै विभिन्न तालिमहरू दिनुभयो सायद।
हजुर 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 हजुर। पहिला पनि गरिरहेको थिएँ मैले, अलिकति त्यता जोडिएको चाहिँ अब मेरो चलिरहेको थियो।
हजुर।
अब मान्छेले यताउता श्रमदानको कारणले भन्ने होइन, मेरो आफ्नै प्रालिको एबिलिटीको कारणले नै यो मैले यो नगरपालिकाको यो पनि पाएको हो।
हो।
किनभने मेरो मसँग अनुभव पनि थियो, अब अलरेडी चलाइराखेको मैले यस्तो यहाँ अहिले छैन। विशेष त झोला बनाउने तालिम पनि दिइसकेको हो। मेरो चाहिँ त्यही हो, अब वातावरण मैत्री र मेड इन नेपाल अनि धरानको मायाको चिनोहरू नभएको अवस्था मैले बुझ्दाखेरि यो खाडीको अनि गाँजाको अल्लोकै कपडाहरूको चाहिँ मैले अब वातावरण मैत्री झोलाहरू चाहिँ विभिन्न फङ्सनहरूमा अलि त्यति धेरै त होइन, तर 2-3 हजार पिस चाहिँ बिक्री गरिसकेको छु। त्यो चाहिँ उहाँहरूलाई म सादा बेचिदिन्छु सिलाएर, अनि उहाँहरू चाहिँ आफ्नो आफ्नो मेसेज जाने खालको प्रिन्ट गरेर उयो प्रयोग गर्नुहुन्छ अलिअलि थोरै। अनि टोकन अफ लभ चाहिँ बाहिरतिर पठाउने गरेका छौँ। त्यो चाहिँ अलिकति लार्ज स्केलमा नभएको र मैले अलिकति मिडियाबाजी पनि नगरेकोले अरूलाई थाहा नभएको, अरूले चाहिँ भन्नुहुन्छ अरे सुन्दैछु अलिअलि सुन्छु श्रमदानमा गएर यस्तो उसो गरेको, त्यो होइन, त्यो होइन मेरो अब आफ्नै।
मैले अघि पनि त्यही कुरा सुनेको हुनाले चाहिँ त्यसमा जोड्नु खोजेको क्या, खास गरी चाहिँ।
हजुर, त्यो बिल्कुल होइन। अब यो नगर प्रमुख भिजन कोषबाट यो बजेट नआए पनि म खदा चाहिँ मैले आफ्नो तरिकाले अलिअलि प्रडक्ट गरिराखेकै थिएँ क्या त्यो पहिला पनि। अनि मैले अब आफ्नो बिजनेस प्लान अनुसार भोलि गएर म उता विजयपुरतिर पनि बुढासुबा मन्दिर दन्तकाली जाँदा पनि मनमा नै सोचिरहेको हुन्थेँ क्या, त्यहाँनिर बाँधिएका डोरीहरू, त्यहाँ चढाइएका ध्वजाहरू हाम्रो नेपालमा बनेको होइन क्या, हामीले धरानमै बनाएको बेच्न पायौँ, नेपालमै बनेको कपडाहरूको बनाएर बेच्न पायौँ भने त त्यो पैसा त बाहिर जाँदैन नि त।
हो हो।
त्यो मैले अब नगर प्रमुखज्यूको बजेट आउनुभन्दा अगाडिदेखि सोचेको कुरा हो। धरानमा टोकन अफ लभहरू छैनन्, त्यो फोटो फ्रेमिङहरू भनेको अलिक युजलेस जस्तो पनि हो भन्छु म चाहिँ। अब कति थन्काउने होइन, कति धेरै अब भित्ताभरि टाँग्ने, युज हुने खालको गरौँ।
ठाउँको अभावमा हो।
अनि अब वातावरण मैत्री हौँ। मैले नगर प्रमुखज्यूलाई बारम्बार यो बिहिबारको यो सफाबारको अभियानमा दुई तिनचोटि नै भनिसकेको छु, यो प्लास्टिक चाहिँ अलिकति यो झोला, त्यस्तो झोलाहरू चाहिँ पूर्ण रूपमा नै अब पहिला नै नगर प्रमुखज्यूको कार्यकालभन्दा अघि नै यो उहाँहरूले कागजी रूपमा चाहिँ पूर्ण रूपमा बन्देज गराउनु भएको छ, तर कार्यान्वयन हुन सकेको छैन।
बन्देज गराएको छ।
यसलाई पूर्ण रूपमा कार्यान्वयन गरौँ सर, बरु मोटिभेसनको रूपमा एउटा प्रेरणाको रूपमा यो मैले चाहिँ प्लास्टिकको झोलाको उसमा पनि प्रतिस्थापनको लागि पनि यो झोलाको चाहिँ मैले ल्याएको हो क्या खास। त्यो झोलाहरू अलिक सस्तो सस्तो खालकोहरू सब्जी बोक्ने, अब धेरैवटा पालिकाहरूमा देखेको छु मैले। अब जस्तो प्लास्टिकको झोला बोक्नेलाई 500 जरिमाना लिनुहुन्छ, अनि जसले रिपोर्ट गर्यो, जसले प्रमाणसहित फेला पारो उसलाई चाहिँ पुरस्कार स्वरूप 200 उसले लान्छ र 300 चाहिँ नगरपालिकामा राजस्व दाखिलाहरू, त्यस्तो खालको रुलहरू पनि अलिक कडा गर्नु पर्यो मेयर साहब भनेको। त्यसमा उहाँले चेतनाको अभाव छ, उहाँहरूलाई जागरुक गराउनुपर्छ भन्नुहुन्छ क्या। अनि त्यस्तो हिसाबले चाहिँ मैले अहिले गरिराखेको हो।
अब हजुर, अब नि यो हजुरले दिनुभएको यो तालिमबाट सिकेका प्रशिक्षार्थीहरूले कहाँ कहाँ के के गर्दैछन्, हल्का डाटा केही छ?
हजुर, त्यस्तो डाटै भन्दा पनि अब सानो सानो म पनि उहाँहरूलाई हौसला स्वरूप हुन्छ, उहाँहरू अलिक आँट नगर्नु भएको हुनाले एज अ सेयर होल्डरको रूपमा म पनि छु। अहिले दिदीबहिनी खदा भनेर हामी उत्पादन गरिरहेछौँ, मार्केट रिसर्च गरिरहेछौँ। हामी 10-12 जनाले सुरुमा 2-2 हजार उठाएर गरेको।
अनि पछि गर्दाखेरि पुँजी त्यति धेरै उठाएको छैनौँ, हाम्रो 50,000बाट हामी गर्दैछौँ।
पुँजी कति पुऱ्याउनु भयो?
अलिकति त्यो च्यालेन्ज भइरहेछ। ऊ हेर्नु न, थुप्रो हेर्नु त यहाँ हामीले गरिरहेछौँ क्या।
सही हो।
अनि त्यसमा चाहिँ अब मैले चाहिँ मेरो चाहिँ एक्ज्याक्टली चाहिँ यता ट्रेनिङको पाटो भएको भएर पनि उहाँहरू म बिना चाहिँ अलिकति आँट नगर्नु भएको अवस्थाले मैले पनि उहाँहरूलाई एज अ सेयर होल्डरको रूपमा म पनि बराबर साझेदार भएर हामी अगाडि बढिरहेछौँ। अनि 11 नम्बरको वार्ड अध्यक्षज्यूले हामीले उत्पादन गरेकै प्रयोग गर्छु भनेर वचन दिनुभएको छ। अनि हामीले धरान महोत्सवमा अलिक राम्रो खालको बाहिरबाट आउनुभएको अतिथिलाई 100 थान पिस त हामीले निःशुल्क नै दियौँ, हामीले खदाहरू दियौँ। अनि विभिन्न अभियानहरूमा पनि अलिअलि किनिरहनु भएको छ। अनि बिहाहरूमा लानुहुन्छ अलिकति जन्तीहरूले लाउने भनेर।
अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर
तपाईँ लाउरे फ्यामिलीमा हुनुहुन्छ।
हजुर।
एउटा लाउरे नि सर्वसाधारणले बुझ्दाखेरि श्रीमान लाउरे हुनुहुन्छ, श्रीमानले कमाइहाल्छ, श्रीमतीले किन काम गर्ने भन्ने पनि छ। तर तपाईँ त एउटा उद्योग जस्तो नै एउटा व्यवसाय नै सञ्चालन गरिराख्नु भएको छ। यसमा किन आवश्यकता पर्यो र अरू जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
यस्तो हो, अब उद्यमी हुनु, पैसा कमाउनु त धेरै राम्रो कुरा हो, तर मैले चाहिँ उद्यमी जस्तो चाहिँ हो, तर त्यति धेरै पैसा चाहिँ मैले कमाउनु सकेको छुइनँ। तर पनि दिन बिहान बेलुका अलिक बिजी नै हुनुहुन्छ जो पनि हुन्छ हाउसवाइफहरू, तर दिनभरि फ्री टाइममा चाहिँ अब मोनोटोनस हुने, लोन्ली फिल हुने त्यस्तो नहोस् भन्नको लागि चाहिँ मैले यस्तो सानो सानो कामहरू गरेको हो। पैसा चाहिँ त्यति धेरै अलिकति अब समाजसेवी जस्तो जस्तो पनि भएकोले गर्दा खासै धेरै नाफामुखी चाहिँ हुन सकेको छैन। त्यही हो, एक्लोपन नहोस्, सबैजनालाई प्रेरणाको स्रोत बन्न पाऊँ।
अन्य महिलाहरूलाई के भन्नुहुन्छ जुन चाहिँ अब जो चाहिँ अब आफ्नो श्रीमान विदेशबाट टन्न कमाएर आफै घरमा त्यति खाँदै मात्रै बस्ने दिनभरि?
होइन, त्यत्तिकै नबसौँ होइन, अब केही भए पनि गरौँ। अहिले तर त्यस्तो हुनुहुन्न हौ, प्रायः जसो सबैले केही न केही पार्ट टाइम जबहरू गरिरहनु भएको हुन्छ। अनलाइनले गर्दाखेरि सजिलो भएको छ, प्रायः जसो सबैले गर्छ। कसैले, म धेरैजनासँग हेर्छु क्या, कसैले यो फ्लोरिकल्चर, यो प्लान्टहरू थोरै थोरै स्केलमा पनि बेच्ने, यस्तै अचारहरू बनाउने, सुकुटीहरू त्यस्तोहरू गर्नुहुन्छ। सबैलाई अब बिजी रहौँ, त्यत्तिकै उयो नगरौँ, सामाजिक सञ्जालमा मात्रै नअल्मल्याउँ, थोरै बहुत हाम्रो नगर प्रमुखज्यूको अभियानहरूमा नि आउँ। त्यसले गर्दा हाम्रो धरानलाई नै विकास हुन्छ, रोजगारीको सिर्जनाहरू हुन्छ, राम्रो हुन्छ भन्न चाहन्छु।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा केही भन्न, धन्यवाद धेरै धेरै। अब हजुरहरूले यसरी आइदिनु भयो, हाम्रो बारे चासो दिइदिनु भयो र सबै दर्शकहरूलाई देश तथा विदेशमा हेर्नुहुने, सुन्नुहुने, अब पढ्नु पनि हुन्छ उहाँहरू सबैजनालाई अब धन्यवाद।
हस्।